नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् त्रिभुवन विश्वविद्यालयले परीक्षाकै समयमा प्रश्नपत्र बाहिरिएको घटनामा दुईजनालाई नियन्त्रणमा लियो। एमबीबीएस प्रथम सत्रको प्रश्नपत्र बाहिरिएको घटनाको छानबिन गर्न 3 सदस्यीय समिति पनि गठन। कर्णाली प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढाइयो। केन्द्रमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका बीचमा भएको सहमति अनुसार नेकपा संसदीय दलका नेता मंगलबहादुर रसाई मुख्यमन्त्री बन्ने सम्भावना। लुम्बिनी प्रदेश सरकारमा रहेका नेपाली कंग्रेसका मन्त्रीहरूबाट पनि सामूहिक राजीनामा। केन्द्रमा एमाले र नेकपाका बीचमा सत्ता सहकार्य भएसँगै कंग्रेस प्रदेशमा प्रतिपक्षमा पुग्यो। आफूहरूले लिएको लघुवित्तको कर्जा खारेज गर्नुपर्ने मागसहित लघुवित्त पीडितहरूद्वारा काठमाडौँ केन्द्रित आन्दोलन। लघुवित्त संस्थाहरूको चर्को ब्याजदर असुलीको दबाव र आर्थिक भारकै कारण हजारौं परिवार समस्यामा परेको गुनासो। अन्तर्राष्ट्रिय समाचारमा फ्रान्स र स्पेनमा आगलागी तीव्र गतिमा फैलिँदा डढेलो अझै नियन्त्रणमा आउन सकेन। डढेलोबाट 3 लाख भन्दा बढी मानिसहरू विस्थापित। स्पेनमा डढेलो लागेदेखि नै म्याड्रिड र एभिला क्षेत्रबाट लगभग 60,000 मानिसलाई पहिले नै सुरक्षित स्थानमा सारियो। र खेल समाचारमा नेपाली भलिबल टोली काबा पुरुष भलिबल च्याम्पियनसिपको आफ्नो चौथो खेलमा पनि हार बिहोर्न बाध्य। पाकिस्तानको इस्लामाबादमा भएको खेलमा बङ्गलादेश विरुद्ध अग्रता जोगाउन नसक्दा नेपाली टोली 3-2 पराजित। नेपालले राउन्ड रोबिन लिगको आफ्नो अन्तिम खेलमा बुधबार उज्बेकिस्तानसँग खेल्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। एमबीबीएस प्रथम सत्रको प्रश्नपत्र बाहिरिएको घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। घटनामा संलग्न रहेको आशंकामा दुईजना प्रहरी नियन्त्रणमा। केन्द्रमा एमाले र नेकपाका बीचमा सहमति भएसँगै प्रदेशमा कंग्रेस प्रतिपक्षमा पुग्यो। कर्णालीमा सरकार गठनको प्रक्रिया अगाडि बढ्दा लुम्बिनीमा कंग्रेसका मन्त्रीहरूको राजीनामा। देशका विभिन्न जिल्लाबाट काठमाडौँ आइपुगेका लघुवित्त पीडितहरूद्वारा राजधानी केन्द्रित आन्दोलन। लघुवित्त संस्थाहरूको चर्को ब्याजदरले हजारौं परिवार समस्यामा परेको गुनासो। फ्रान्स र स्पेनमा डढेलोबाट 3 लाखभन्दा बढी मानिसहरू विस्थापित। हावा र उच्च तापक्रमले आगो नियन्त्रण गर्ने प्रयासमा बाधा। नेपाली भलिबल टोलीले काबा च्याम्पियनसिपको आफ्नो चौथो खेलमा पनि हार बेहोर्यो। राउन्ड रोबिन लिगको अन्तिम खेलमा बुधबार उज्बेकिस्तानसँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। त्रिभुवन विश्वविद्यालयले परीक्षाकै समयमा प्रश्नपत्र बाहिरिएको घटनाको छानबिन गर्न समिति गठन गरेको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डीएनको कार्यालयले master of business studies MBS प्रथम सत्रको प्रश्नपत्र परीक्षाकै समयमा बाहिरिएको घटनाको छानबिन गर्न समिति गठन गरेको हो। सोही घटनाको सत्य तथ्य पत्ता लगाउन र दोषीमाथि आवश्यक कानूनी कारबाहीको सिफारिस गर्न आइतबार बसेको परीक्षा सञ्चालक समितिको बैठकले 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर महानन्द चालिसेद्वारा हस्ताक्षरित विज्ञप्ति अनुसार उक्त छानबिन समितिलाई कार्यभार सम्हालेको 7 कार्य दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न म्याद दिएको छ। सो घटनामा संलग्न व्यक्ति, संस्था वा परीक्षा केन्द्रको पहिचान गरी कडा कानूनी कारवाही गर्न विश्वविद्यालयले प्रहरीलाई अनुरोध समेत गरेको छ। व्यवस्थापन केन्द्रीय विभागका प्राध्यापक डाक्टर अच्युत गेवालीको संयोजकत्वमा गठित समितिमा अनुगमन निर्देशनालयका उपनिर्देशक सह प्राध्यापक डाक्टर पुष्कर रैखाल र केन्द्रीय परीक्षा सञ्चालन समितिका सदस्य सह प्राध्यापक डाक्टर महेश राज ओझा सदस्य छन्। गत साउन 8 गते सञ्चालन भएको एमबीएस प्रथम सत्रको विषयको परीक्षा चलिरहेका समयमा प्रश्नपत्र सामाजिक सञ्जाल तथा वाट्सएप ग्रुप मार्फत सार्वजनिक भएको थियो। MBS first sem section C नामको वाट्सएप ग्रुपमा परीक्षा सुरु भएको 5 मिनटमा नै पठाइएको खुलेको हो। परीक्षा सुरु भएको केही मिनटमा नै सामाजिक सञ्जालमा बाहिरिएको प्रश्नपत्रको विषयमा आफ्नो ध्यानाकर्षण भएको पनि त्रिवीले जनाएको छ। यसैबीचमा प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपित व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको पनि जनाएको छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री गीता चौधरीले मध्य प्रदेशमा सिँचाइको दीर्घकालीन व्यवस्थापन र माटोको उर्वरा शक्ति सुधारका लागि विशेष रणनीति ल्याउन लागि बताउनु भएको छ।
आइतबार धनुषा अनुगमनका क्रममा जनकपुरमा आयोजित छलफल तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले कृषि र सिँचाइ मन्त्रालयबीच सहकार्य गरेर एक एकीकृत योजना बनाइने बताउनुभयो। उहाँले सिँचाइ र कृषि अलग अलग नभई एउटै युनिटका रूपमा अघि बढाउँदा मात्र प्रभावकारी परिणाम आउने उल्लेख गर्नुभयो। मन्त्री चौधरीले मधेसको माटोमा रासायनिक मल र विषादीको अत्यधिक प्रयोगका कारण जैविक पदार्थ घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले माटोको उर्वरा शक्ति जोगाउन दीर्घकालीन रूपमा प्राङ्गारिक र जैविक खेतीलाई प्रवर्धन गर्न लागि बताउनुभयो। यसका लागि नार्क र कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा 10वटा नमुना पालिका चयन गरी माटो सुधार परियोजना सञ्चालन गरिने घोषणा गर्नुभयो।
हाम्रो कृषि मन्त्रालय र ऊर्जा तथा सिँचाइ मन्त्रालयसँग चाहिँ सहकार्य गरेर हाम्रो कस्तो भइरहेछ भने भएको परियोजना, ठुला परियोजनाहरू पनि छन्, सानसाना परियोजनाहरू पनि छन्। त्यसले चाहिँ सिँचाइ अलग र कृषि अलग भन्दा पनि कृषि र सिँचाइको युनिट सँगसँगै भयो भने प्रभावकारी रूपमा लगाउन सकिन्छ भन्ने हिसाबमा सिँचाइ मन्त्रालय र कृषि मन्त्रालय दुवैजनाले चाहिँ कलेक्टिभ रूपमा हामीले प्लानिङ गर्दैछौँ। हामीले यो धनुषा संरक्षित क्षेत्रलाई पनि हामीले भिजिट गऱ्यौँ र त्यो धनुषा संरक्षित क्षेत्रमा भिजिट गरिसकेपछि उहाँहरूले प्राणी उद्यानको कुरा गर्नुभएको छ, त्यसलाई चाहिँ गऱ्यौँ। र मैले मधेस यहाँबाट जनकपुरबाट मधेस प्रदेशको राजधानीबाट दुईवटा कुराहरूको कमिटमेन्ट गरेर जाँदैछु। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि मधेसको भूमिमा जैविक पदार्थ यति घटिसक्यो कि हाम्रो अहिले तपाईँहरूले हेर्नुभयो भने पछिल्लो समय रासायनिक पदार्थको बढी प्रयोग हुने, रासायनिक मल विषादी लगायतको बढी प्रयोग हुने र हाम्रो जैविक पदार्थको मात्रा यति कम भइसक्यो, जसले गर्दाखेरि अब चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले अर्ग्यानिक कुराहरूलाई, जैविक कुराहरूलाई, प्राङ्गारिक कुराहरूलाई चाहिँ माटोमा बनाउनुपर्छ भनेर एउटा माटो सुधार परियोजना अन्तर्गत हामीले 10वटा नमुना पालिका, जसमा चाहिँ नार्कले टेक्निकल सपोर्ट गर्ने, कृषि आधुनिकीकरणले यो प्रविधि भित्राउनलाई सहयोग गरेर त्यसलाई चाहिँ कसरी चाहिँ जनताहरूलाई त प्रमाणित गर्नु पर्यो नि, हामीले यो चाहिँ माटोको सुधार परियोजना यसरी गरिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले मधेस प्रदेशमा हामीले नेपाल सरकारको हाम्रो वन मन्त्रालय, वन कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत हामीले चाहिँ सातै प्रदेशमा प्राणी उद्यान बनाउने भनेर चाहिँ हामीले लागिरहेछौँ त्यो उद्देश्यका साथ। र एउटा प्राणी उद्यान मधेसमा पनि बन्नुपर्छ भन्ने हिसाबमा हामीले धनुषा संरक्षित क्षेत्रलाई चाहिँ हामीले भ्रमण गरेका छौँ।
यस्तै धनुषाको संरक्षित क्षेत्रलाई समेटेर मध्य प्रदेशमा एउटा प्राणी उद्यान निर्माण गर्ने सोचका साथ अघि बढिएको र प्राविधिक टोलीको अध्ययनपछि प्रक्रिया अघि बढाइने उहाँले जानकारी दिनुभयो। मन्त्री चौधरीले अनुगमनका क्रममा धनुषाका माछा पालक किसान, आप उत्पादक र सहकारी प्रतिनिधिहरूसँग भेटघाट गरी कृषि प्रविधि र बिउ बिजनको पहुँचबारे जानकारी लिनुभएको थियो। आफूहरूले लिएको लघुवित्तको कर्जा खारेज गर्नुपर्ने मागसहित लघुवित्त पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। देशका विभिन्न जिल्लाबाट राजधानी आएका पीडितहरूले सरकारसँग आफ्ना माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। लघुवित्तबाट लिएको कर्जा खारेज गर्नुपर्ने, चर्को ब्याज र जरिवाना मिना गर्नुपर्ने तथा पीडित परिवारलाई राहत उपलब्ध गराउनुपर्ने माग राख्दै लघुवित्त पीडितहरू काठमाडौँमा आन्दोलनमा उत्रिएका छन्। उनीहरूले लघुवित्त संस्थाहरूको चर्को ब्याजदर, असुलीको दबाव र आर्थिक भारका कारण हजारौं परिवार समस्यामा परेको दावी गरेका छन्। लघुवित्तका कर्मचारीले आफूहरूलाई दुःख दिएको उनीहरूले गुनासो गरेका छन्। पीडितहरूले सरकारले पटक पटक वार्ताको आश्वासन दिए पनि आफ्ना माग सम्बोधन नभएको गुनासो गरेका छन्। उनीहरूले माग पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्।
लघु वित्त वाला निर्धन डिप्रोस फॉरवर्ड हमनी के घर में ताला मारे जाए थे, पैसा लिए पूरा सधा लिए, पटक पटक ताला मारे जाए थे, घर से बहिका करे जाए थे, कहते हमरा पैसा दे, अब पैसा बुझा देली, पैसा लागी हमनी के दशा दशा कैले। अब तैयो 1 लाख के 3 लाख बनैले, 3 लाख के 10 लाख बनैले, तो 10 लाख हमनी कहाँ से तिरे सकबै? हमनी के खाए ला हैते नहीं, गाँव में घर हैते नहीं, सरे में खेत हैते नहीं, 10 लाख रुपया कहाँ से तिरे सकबै? हैं? तो हमनी से इहे है अनुरोध सरकार से, हमनी के लघु वित्त पूरा किस्ता हमनी के खारिज कर दो। बरू घर से ही कहलो ताला मार दी घर में, बोले घर में काला ताला मारे तो पूरा किस्ता सधा दिलिया, अब ब्याज के ब्याज, ब्याज के ब्याज रिन्यू कैले छा, तो हमनी कहाँ से देम?
हम डिप्रोस बैंक में डिटो धऽ कर 12 लाख रुपैआ के फार्म भरली। 12 लाख में 11 लाख देलक, 11 लाख के 24 लाख ले लेलक। आ भल जेठ में ले हम देलियै 1,01,000 आ 3 गो कागज नीलामी के भेज देलक। घरे जाला तो बेटी पुतोह के बेइज्जती करले, बेटा के बेइज्जती करले। हम लोग कहाँ से अथी से हरियाणा से कमा के लिए अबै छी आ जमीन के बरमहल नीलामी करैत ताटे, नीलामी कदम नीलामी कदम, बाल बच्चा सबके गाड़ी देता, बेटी पुतोह के गाड़ी देता। हमनी आले तो हमनी के गाड़ी देता, हमनी के कहता थाना में भेज देम, घर नीलामी कदम, बेचे लागी गहकी खोजैता आ पैसा देते छी।
1 लाख दिले, 50,000 दिले, 30,000 दिले, 35,000 दिले, 34,000 दिले, हर बार देते थी। आ तब नीलामी के कागज हमरा ऊपर पेठा रहल बा। तो नीलामी के कागज लेके हम अल्डोलन में अली है। 35,000, 36,000 एना देते देते में 24 लाख रुपया तीर दिया। आ तो यो कहते था कि तुम्हारा पर पैसा था 11 ही लाख के, तो यो तुम्हारा पर पैसा था, नीलामी के कागज पेठाते था। नीलामी कदम बेटी पुतोह के गाड़ी देता था, बेटी पुतोह के मारे दौड़ते था, कहते था घर में से निकालिए केमारी बंद कर देंगे।
लघुवित्त पीडितको आन्दोलनसँगै काठमाडौँमा केही समय प्रदर्शन र नाराबाजी भएको थियो भने सुरक्षाका लागि नेपाल प्रहरी परिचालन गरिएको थियो। लघुवित्त पीडितहरूले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। चीनबाट आयात भएको विद्युतीय इभी गाडी शनिबार साँझ भोटेकोशीमा खस्दा सवारी साधनसहित चालक बेपत्ता भएका छन्। सवारी साधनसँगै बेपत्ता हुनेमा रसुवा जिल्ला कालिका गाउँपालिका 3 निवासी 22 वर्षीय सबिन तामाङ रहेको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले बताउनुभयो। सवारी साधन भन्सार जाँच पास गराई काठमाडौँ लैजाने क्रममा गोसाईकुण्ड गाउँपालिका 5 स्याप्रोबेसीको दक्षिण चलिमे जलविद्युत केन्द्र अगाडि भोटेकोशीमा खसेको थियो। घटनाको सूचना पाउन साथ जिल्ला सुरक्षा समितिका सबै पदाधिकारी सहितको टोली खोज तथा उद्धारमा लागेको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले बताउनुभयो। यसै क्रममा रसुवा भ्रमणमा रहनुभएका गृहमन्त्री सुदन गुरुङले दुर्घटनास्थल पुगेर खोज तथा उद्धारका लागि निर्देशन दिनुभएको छ।
कर्णाली प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया अघि बढाइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कडेलले शनिबार पदबाट राजीनामा दिनुभएपछि प्रदेश प्रमुख यज्ञराज जोशीले आइतबार सूचना जारी गर्दै नयाँ सरकार गठन प्रक्रिया अघि बढाउनु भएको हो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री पदका लागि दावी पेश गर्न आह्वान गरिएको छ। प्रदेश प्रमुखको कार्यालयद्वारा जारी पत्र अनुसार मुख्यमन्त्री कडेलले संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम साउन 9 गते साँझ 5 बजे लिखित राजीनामा दिएकोमा मितिदेखि नै लागू हुने गरी स्वीकृत गरिएको उल्लेख छ। राजीनामा स्वीकृत भएसँगै संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्ने प्रक्रिया अघि बढाइएको हो। प्रदेश प्रमुखको कार्यालयले इच्छुक प्रदेशसभा सदस्यलाई आवश्यक समर्थनसहित साउन 12 गते साँझ 5 बजेसम्म मुख्यमन्त्री पदका लागि दावी पेश गर्न आग्रह गरेको छ। नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाका 16 सांसदले निवर्तमान मुख्यमन्त्री कडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। शनिबार मात्रै संघमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकारहरूमा सहकार्यका लागि 3 बुँदे सहमति गरेर नयाँ गठबन्धन गरेपछि कर्णालीमा कंग्रेसका लागि भने ठूलो धक्का लागेको छ। अब नेकपा र एमालेको गठबन्धनबाट नेकपाका संसदीय दलका नेता मंगल बहादुर शाही मुख्यमन्त्री बन्ने सम्भावना छ। लुम्बिनी प्रदेश सरकारमा रहेका नेपाली कंग्रेसका मन्त्रीहरूले आफ्नो संसदीय दलमा सामूहिक राजीनामा दिएका छन्। सरकारमा सामेल भएका 5 जना मन्त्रीहरूले कंग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीलाई आइतबार राजीनामा बुझाएका हुन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका बीचमा शनिबार प्रदेश सरकारसँग सहकार्य गर्ने सहमति भएपछि आइतबार कंग्रेसबाट प्रदेश सरकारमा रहेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। लुम्बिनी प्रदेश सरकारमा कंग्रेसबाट सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमिल सेना र वन तथा वातावरण मन्त्री देवकरण कलावार सहभागी थिए। अब कंग्रेस संसदीय दलले नै मुख्यमन्त्री चेतनारायण आचार्यलाई राजीनामा पत्र बुझाएर सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी थालेको छ। मुख्यमन्त्री आचार्य नेकपा एमालेबाट प्रतिनिधित्व गर्छन्। यसअघि लुम्बिनी प्रदेशमा कंग्रेस र एमालेका बीचमा सहकार्यमा सरकार रहेको थियो, तर एमाले र नेकपा सहकार्यको सहमतिपछि कंग्रेस भने प्रतिपक्षमा पुगेको छ।
हाल 3 दिनसम्म देशभर मौसम सक्रिय नरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। 3 दिन आइतबार, सोमबार, मंगलबार मौसम सक्रिय नरहेका कारण केही ठाउँहरूमा छिटफुट वर्षा बाहेक भारी वर्षाको सम्भावना नरहेको विभागले जनाएको छ। आज देशको हिमाली र पहाडी भूभागका धेरैजसो स्थानहरूमा मध्यम वर्षा हुने र दिउँसोभन्दा राति बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली क्षेत्रमा मौसम बढी सक्रिय रहने बताइएको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिमका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम खालको वर्षा हुने देखिएको बताइएको छ। त्यस्तै बागमती र गण्डकी प्रदेशमा 24 घण्टाभित्र 1-2 स्थानमा भारी वर्षा हुने सम्भावना हुने देखिएकाले सचेत हुनुपर्ने वरिष्ठ मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो।
अहिले खास गरिकन अब आज भोलि पर्सितिर मनसुन त्यति धेरै सक्रियता छैन, तैपनि अब आउने 24 घन्टालाई हेर्नु पर्दाखेरि चाहिँ आज दिउँसो देशको पहाडी भूभाग, हिमाली र पहाडी भूभागहरूमा का धेरैजसो स्थानहरूमा मध्यम खालको वर्षा हुने देखिन्छ भने रातिलाई पनि चाहिँ यो बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागहरूको एक दुई स्थानमा भारी वर्षा पनि हुने देखिन्छ। समग्रमा अब दिउँसोभन्दा राति चाहिँ अलिकति मौसम अलिक सक्रिय हुने देखिन्छ। त्यसो मैले अघि भनिहालेँ, बागमती र गण्डकी प्रदेशका धेरैजसो स्थानहरूमा, कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम खालको वर्षा हुने देखिन्छ। त्यो अब 24 घन्टाको नक्साको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ भने त्यही बागमती र गण्डकी प्रदेशमा चाहिँ पहेँलो कलर लगाइएको छ। त्यो पहेँलो कलर भनेको चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ, यसो अपडेट भइराख्नु पर्यो। एक दुई स्थानमा भारी वर्षा हुन्छ भनेको छ। समग्र अन्य ठाउँहरूमा चाहिँ खासै वर्षा देखिँदैन। बरु भोलि र पर्सिलाई चाहिँ अलिकति भोलि चाहिँ मुख्यतः यो लुम्बिनी प्रदेश, बागमती र गण्डकी प्रदेशको तराईको भूभाग, बागमती प्रदेशकै पहाडी भूभाग पनि, अनि कर्णाली प्रदेशको पहाडी भूभाग, लुम्बिनी प्रदेशको तराई र पहाडी भूभागहरूमा चाहिँ अलिकति वर्षा हुने देखिन्छ। मध्यम खालको वर्षा धेरैजसो स्थानमा हुने देखिन्छ। त्यहाँतिर चाहिँ अलिकति अद्यावधिक हुनुपर्ने, अलिकति अपडेट हुनुपर्ने देखिन्छ। चेतावनी त्यस्तो विधि त केही पनि छैन। त्यहाँ पनि पहेँलो कलर लगाएको छ, त्यो भनेको चाहिँ अलिकति वर्षा हुने देखिन्छ त्यहाँ। र बाँकी भूभाग बा यो मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेशका पहाड र गण्डकी प्रदेशकै पनि हिमाली भूभागहरू खासै यतातिर चाहिँ त्यति धेरै डराउनु पर्ने स्थिति छैन। त्यहाँ हरियो कलर लगाएको छ, त्यो भनेर डराउनु पर्ने स्थिति छैन। पर्सीलाई चाहिँ यो कोशी, बागमती प्रदेशको पहाडी भूभागहरूमा र गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिमको पहाड र तराईको भूभागहरूमा चाहिँ अलिकति पहेँलो कलर लगाएको छ। त्यो पहेँलो कलर भनेको चाहिँ अलिकति त्यहाँ पनि अलिकति अद्यावधिक हुने, अपडेट हुने, यसो मौसम पूर्वानुमान महाशाखाबाट जारी हुने बुलेटिनहरू होइन, वेबसाइटहरू, फेसबुकका ती सबै कुराहरू हेरिरहने, अलिअलि वर्षा हुने देखिन्छ, मध्यम खालको वर्षा हुने देखिन्छ। बाँकी अब हिमाली भूभागतिर पर्सीलाई खासै त्यस्तो केही देखिँदैन। मधेस प्रदेशमा पनि डराउनु पर्ने छैन, त्यहाँ पनि हरियै कलर छ, त्यहाँ डराउनु पर्ने छैन। 2-3 दिन।
त्यस्तै सोमबार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका साथै पहाडी भूभाग र कर्णाली प्रदेशको पहाडी र तराई भूभागमा मध्यम खालको वर्षा हुने देखिएको विभागले जनाएको छ। मंगलबार कोशी, बागमती प्रदेशको पहाडी भूभाग, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको पहाडी र तराईको भूभागमा भारीदेखि मध्यम खालको वर्षा हुने भएकाले सतर्क रहन विभागले भनेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।